नमस्कार, म भक्त बहादुर श्रेष्ठ, बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्ष। विशेषतः आज हामी यो पवित्र महिना श्रावण महिना, विशेष गरी भगवान शिवको आराधना सँगसँगै शिवलाई जल चढाउने महिनाको रूपमा हामी लिन्छौँ। र विश्व सनातन जगतमा जसरी भारतवर्षमा बाबाधाममा जल चढाउनको लागि भनेर विश्वका सनातनवासीहरू आज पनि जाने गर्दछन्, त्यसै गरी त्यस जाने क्रममा नेपाल लगायत विश्वका सम्पूर्ण हिन्दू जगत नै बाबाधाम भनेर चाहिँ प्रचलित छ, बाबाधाम भनेर चिनिन्छ। त्यसै गरी नेपालमा पनि यो बोलबमको सुरुवात जो भगवान शिवलाई श्रावणको महिना जल चढाउने एउटा प्रथाको रूपमा बराह क्षेत्रलाई परिचित गराउनु हुने कवि पथिक कवि लक्ष्मीप्रसाद आचार्यले यो नेपालमा पनि सुरुवात गर्नुभयो। र यो सुरुवात गराउने क्रममा जसरी गङ्गा जललाई एउटा पवित्र जल मानिन्छ, त्यसै गरी कोका जल, कोका कौशिकी जल, कोका सङ्गमको जललाई पनि हामी पवित्र जल मानेर चाहिँ त्यस जललाई हामी भगवान विष्णु बराह क्षेत्रमा पनि चढाउने गर्छौँ। र त्यही जललाई लगेर हामी धरान पिण्डेश्वर बाबाधाम, जो नेपालको बाबाधाम भनेर पनि परिचित छ, त्यस ठाउँमा लगेर चढाउने गरिन्छ। त्यो प्रथालाई पथिक कवि लक्ष्मीप्रसाद आचार्यले सुरुवात गर्नुभएको, नेपालमा पहिलोचोटि यसको सुरुवात नै पथिक कवि लक्ष्मीप्रसाद आचार्यबाट जनमानसमा यो कुरोको प्रचार प्रसार गरिसके पश्चात आज धेरै वर्ष भइसक्यो। यो निरन्तर प्रक्रिया चलिरहेको छ। र त्यसै गरी अहिले श्रावण महिना चलिरहेको छ। श्रावण महिनाको सुरुवात सँगसँगै श्रावण महिनाको सुरुवात चलिरहेको छ र केही दिनभित्र श्रावण महिना सुरु हुनै लागेको छ। र हामीले पनि सनातन जगतमा रहेका हामी हिन्दू सनातनहरूले पनि यो पवित्र जल, कोकाको जल चढाएर हामीले आफ्नो जीवनलाई धन्य बनाउनको निमित्त हामी सम्पूर्ण भागवत भक्तजनहरूलाई बराहक्षेत्र कोका कौशिकी जल, कोका जल उठाएर पिण्डेश्वर धाममा चढाउनको निमित्त पनि हामी सम्पूर्ण भागवत भक्तजनलाई विशेष आह्वान गर्छौँ। र यसै सन्दर्भमा हामी बराहक्षेत्र जो धरतीको पहिलो तीर्थस्थल, मानव सभ्यताको सृष्टिको थलो, आदि श्राद्ध भूमि, विश्व सनातन जगतको चार क्षेत्र, आज जति नामले पुकारे पनि यो बराहक्षेत्र बराहक्षेत्र नै हो। यो विश्व सनातन जगत एउटा पवित्र थलो हो। तथापि आज जसरी यो ठाउँलाई विश्व सनातन जगतबाट पर्यटकहरू, धार्मिक पर्यटकहरू भित्राएर एउटा नेपालको आर्थिक उन्नयनको बाटोमा र यहाँका जो धार्मिक मन्दिरबाट हुने आयोजनबाट देशको राज्यको ढुकुटीमा जसरी लान पर्ने हो र एउटा ढुकुटीलाई पनि अघि बढाउन पर्ने हो र त्यो समग्र व्यक्तिगत जिडिपीमा पनि जोडेर समग्र हिन्दू पर्यटकहरूबाट आएका ती पैसाले एउटा एक किसिमको चाहिँ यहाँ रोजगारीको सृजना गर्नुपर्ने हो। विभिन्न ठाउँहरूमा र विभिन्न अप्ठ्याराहरूमा यहाँका पैसाहरू सदुपयोग गर्नुपर्ने हो, त्यो गर्न सकिरहेका छैन। र जति पनि हिन्दू धर्मावलम्बीहरू बराहक्षेत्र आउन चाहन्छन्, विशेषतः सबैभन्दा ठुलो कुरो यो बाटोको कारणले गर्दा यो पवित्र ठाउँ बराह क्षेत्रलाई मान्छेले जति निहाल्न चाहेका छन्, जति यस ठाउँमा आएर चाहिँ आफ्नो धार्मिक र आध्यात्मिक लाभहरू लिन चाहेका छन्, त्यो लिन सकेका छैनन्। म राज्यलाई यो फेसबुक मार्फत यससँग सम्बन्धित रहेर काम गर्नुहुने मन्त्रालयहरू, स्थानीय निकायहरू र केन्द्र सरकार, प्रदेश सरकार सबैलाई म हार्दिक निवेदन गर्दछु। यो विशेषतः यो बर्खाको महिना झनै गाह्रो महिना छ, त्यसमा पनि भक्तजनले आएर बराह क्षेत्रबाट जल उठाउनु पर्ने एकातिर छँदैछ र यो अप्ठ्यारा परिस्थितिहरू चाहिँ नआउनको निमित्त पनि म आउन नदिनको लागि पनि राज्यका सम्बन्धित निकायहरूलाई यो बाटो पूर्ण रूपमा सुचारू गरेर कुनै पनि दिन बन्द नहुने एउटा म्यासेज दिएर भक्तजनलाई आउनको निमित्त सहज बनाइदिन हुनको लागि म समग्र सबै पक्षलाई नै हार्दिक अनुरोध गर्दछु। र यसो गर्न सके हामीले चाहे जस्तो धार्मिक पर्यटनहरू यस ठाउँमा, यो पवित्र ठाउँमा भित्र्याएर हामीले आर्थिक उन्नयनको बाटोलाई माथि लान सके, माथि अगाडि बढाउन सके, आन्तरिक पर्यटक मात्रै होइन, बाह्य पर्यटक जसरी आज बाबाधाम विश्वका सनातनवासीहरू बाबाधाम भनेर जान्छन्, त्यसरी नै इन्डियन पर्यटकहरू र अन्य देशमा रहेका हिन्दू पर्यटकहरूलाई ल्याएर यस ठाउँमा ल्याएर यो पवित्र जललाई बराह क्षेत्रबाट उठाएर पिण्डेश्वर लगेर चढाउनुपर्छ भन्ने एउटा मान्यतालाई हामी समग्रमा बुझाउन सके, यसको प्रचार प्रसार गर्न सके हामीले धेरैभन्दा धेरै बाह्य पर्यटकहरूबाट चाहिँ यो धार्मिक पर्यटकबाट चाहिँ हामीले चाहिँ आर्थिक लाभहरू लिन सकिन्छ, जसलाई हामीले हाम्रो राज्यको ढुकुटीमा जोड्न सकिन्छ। त्यसले गर्दाखेरि यो कुरोको लागि हामीले सम्बन्धित निकायहरूलाई जानकारी पनि गराएका छौँ, सम्बन्धित पक्षहरूलाई सुझाव सल्लाहको रूपमा पनि यो कुरा अगाडि बढाएका छौँ र सबै पक्षले यो सुनेर यो बुझेर हामीले हाम्रा धार्मिक धरोहरहरू, धार्मिक आध्यात्मिक क्षेत्रहरू र आध्यात्मिक महत्त्वका चाहिँ पवित्र ठाउँहरूलाई सहज ढङ्गले यात्राको लागि बनाइदिनु पर्छ भन्ने एउटा एक किसिमको यो आह्वानलाई राज्यले बुझेर जुन कुराहरू हामी अगाडि बढाइराखेका छौँ यसलाई राज्यले सुनिदिनेछ भन्ने यस फेसबुक च्यानल मार्फत पनि म विशेष अनुरोध गर्दछु। र यो श्रावण महिनामा जो नेपालीहरूले एउटा आस्था बोकेर बराहक्षेत्र आउँदैछन्, उहाँहरू बराहक्षेत्र जान सकिँदैन भनेर फर्केर जान नपरोस्। हामीले धेरै टाढादेखि बाहिर अन्यत्र देशबाट पनि बराह क्षेत्रमा दर्शन गरेर बराह क्षेत्रबाट जल उठाएर पिण्डेश्वर चढाउनको लागि धेरैभन्दा धेरै भक्तजनहरू आउनुहुनेछ। उहाँहरूलाई यस ठाउँमा आइसकेपछि हामीले गर्नुपर्ने सुविधाहरू, होइन, यहाँ बस्ने ठाउँहरू र आध्यात्मिक बाटोका अन्य कुराहरू यहाँका समितिले हामीले गर्ने सक्ने सहयोग गर्नेछौँ र यी बाटोको विषयमा सम्बन्धित निकायले पनि निकायको ध्यान जाओस् भन्दै सम्पूर्ण भागवत भक्तजनहरूमा यहाँ आइसकेपछि यहाँबाट जल उठाएर पिण्डेश्वरमा लगेर चाहिँ चढाएर आफ्नो भावभक्ति राखेर आफ्नो अध्यात्मलाई पनि ग्रहण गरेर सम्पूर्ण सनातन जगत सनातनवासीले नै आध्यात्मिक लाभ लिइदिनु हुन म सबै सबैमा हार्दिक अनुरोध गर्दै सम्पूर्ण हिन्दू जगत, समग्र चराचर जगत र सम्पूर्णमा सबैको मनो आकाङ्क्षा, कृपा र समग्रमा एउटा पोजिटिभ विचारको उजागर होस् भन्दै भगवान बराहले सबैको कल्याण गरून्, सबैको मङ्गल होस्, सबैको जय होस्। जय धरणी, जय बराह।